यस्तो छ कस्तो आँट्यो।
So what's up everybody, अब चाहिँ पेट्रोल सेट्रोल पनि हालियो। सो गाइज फेरि फेरि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अनि आज हामी जाँदैछौँ नगरकोट। आज चाहिँ गाइज मेरो फर्स्ट एक्सपल्स राइड हुनेछ है गाइज। अब कतिजनालाई बोलाएको मैले जमजम हिँड भयो भनेर, ए कसैको कहाँ अरे, कसैको डेटिङ अरे, के गर्नु हो, सिङ्गल लाइफ गाह्रो छ हो, कसैको मुभी अरे। सो त्यही भएर एक्लै हिँडेको आज चाहिँ सोलो राइड हानिदिनु पऱ्यो भनेर। सो आज चाहिँ कुन चाहिँ दिन हो, आज वेडनेसडे हो क्या अरे। सो वेडनेसडेको दिन 12 बजे अहिले म हिँडेको छु घरबाट। सो गाइज जो जति पनि नयाँ हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई मेरो बारेमा थाहा छ कि छैन, म चाहिँ जेनिस हो। म चाहिँ भर्खर कति 25-26 वर्ष भएको छु होइन, अझै सिङ्गल छु, लाइफमा केही गर्न सकेको छैन, केही गर्छु भनेर हिँडिरहेको छु। सो त्यही भएर प्लिज सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी कहाँ कुन बाटो आएको छौँ भन्दाखेरि यता निकोसेराको बाटो हुँदै आइरहेछौँ। सो हेर्दै जाउँ गाइज, आज पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ, एकदम कालो बादल छाइरहेछ पुरै मेरो जिन्दगीमा जस्तै। अनि त्यही भएर एउटा वाटरप्रुफ ज्याकेट पनि बोकेर आएको छु, केही गरी तत्काल पानी परिदिइहाल्यो भने त आफ्नो सुरक्षा त बोक्नु पऱ्यो नि होइन, सेफ्टी किट सेफ्टीहरू त बोक्नु पऱ्यो नि गाइज। सो जे होस्, धेरै पछिको राइड भनौँ न, अब कस्तो हुन्छ त्यो त अब बाटो समय र परिस्थिति बताउँछ होइन, तर सजिलो त होला जस्तो लागेन। पानी पऱ्यो भने चाहिँ ओभर झ्याउ हुन्छ, पानी परेन भने चाहिँ रमाइलो हुन्छ जस्तो लागिरहेछ भन्ने मलाई लागेको आएछ। अनि देख्न सक्नुहुन्छ गाइज आज कुन चाहिँ बाइक लिएर आएको छु, आज हिरो एक्सपल्स प्रो। अब जो जतिजना जो पनि मेरो पुरानो सब्सक्राइबर हुनुहुन्छ अब उहाँहरूलाई त थाहा छँदैछ कि मेरो यो कुन चाहिँ बाइक हो भनेर। बट मलाई यो बाइकको बारेमा धेरै त थाहा छैन होइन, जे होस् राइडिङ गर्दाखेरि चाहिँ एकदमै कम्फोर्टेबल छ। अब त्यही त हो, आफ्नो आफ्नो चोइस भनौँ न, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ होइन। मलाई चाहिँ पहिल्यैदेखि यो बाइक लिन मन थियो, सो त्यही भएर मैले चाहिँ यो लिएँ। न केही बुझ्दा पनि बुझिनँ, अब धेरै जस्तो मान्छेहरूको रिभ्यू त राम्रै थियो, सो त्यही भएर मैले पनि केही विचार नगरिकन हान्दै झ्याम्मै। खास हुन त अब क्रस फायर क्रस एक्सहरू नै चढ्नु मन थियो नि, तर के गर्ने लास्टै महँगो, एक त पार्ट्सहरू पनि लास्ट महँगो क्या। अनि त्यही भएर अलिकति धेरै लङ टर्म र अलिकति के भन्छ त्यसलाई धेरै मेन्टेन गर्नु नपर्नेवाला बाइक लिएँ मैले चाहिँ लाइफमा। सो let's go guys, अब राइड इन्जोय हानौँ होइन, अब बिच बाटोमा के के हुन्छ हेर्दै जाऊँ। सो अहिले चाहिँ नगरकोट जाँदैछु म, त्यो नि सोलो हुन त नजिकै हो, के सोलो न फोलो होइन, सोलो न हल्स। सो let's go guys, हेर्दै जाऊँ के के हुन्छ बिच बाटोमा। म तपाईँहरूलाई बाटो पनि देखाउँदै गर्नेछु। अब मेरो चाहिँ यो नगरकोट कति 7-8 वर्षपछि गइरह होला, प्लस टू पछि म आज भर्खर गएको होला ल। प्लस टूमा त धेरै जान्थेँ हामी होइन, प्लस टूमा त अब चट्ट हन्टिङ सन्टिङहरू जान्थ्यो नि त नगरकोट। यता त्यसको मुनि कुन चाहिँ कोट थियो हौ, नगरकोटको मुनि के थियो कुनै नाम पनि बिर्स्यो मैले। अब पहिला गइरहेको बेला थाहा हुन्थ्यो होइन, अब त नामसाम पनि बिर्स्यो। यता पनौतीहरूतिर बनेपा आमामामा लास्टै हन्टिङ जान्थ्यो यार पहिले त, हट जेएस खोपो कलेज पढेर नि रमाइलो भएको थियो। सो गाइज यहाँ हाम्रो कलेज पनि यहीँ हो नि खास, खोपो कलेज। अब भक्तपुरको मान्छेहरूलाई त थाहा होला होइन, उता बाहिर बाहिरतिरहरूलाई चाहिँ थाहा छ कि छैन। हाम्रो खोपो कलेज चाहिँ यहीँ हो। अनि हन्टिङ जान चाहिँ लास्ट सजिलो हुन्थ्यो कि यहीँबाट त्यहाँ अगाडि नगरकोटको गाडी पाउँथ्यो, अनि पनौती गाडीहरू नि यहीँबाट पाउँथ्यो क्या। अनि हन्टिङ जान त लास्टै ओभरै सजिलो नि, जोसँग भेटे नि हुने क्या अब त्यो टाइममा। अब के भन्दाखेरि त्यो चाहिँ नभनौँ होला त, किन सानोतिनो बुढाबुढीहरूलाई ओए किन बुढाबुढीहरूलाई भन्दै गर्ने होइन, किन ज्ञान गुण दिइरहने यस्तो कुराहरू। सो हता सावन के घाटा। So let's enjoy the ride guys. ओए अब यहाँ त के उता अफ रोडमा एकचोटि ट्राई हान्न मन थियो मलाई, कस्तो चाहिँ हुँदो रहेछ भनेर। सो गाइज अब यहाँ होइन डाइरेक्ट हामी उता गएर भेटौँ, अब कहाँतिरबाट अफ रोड सुरु हुन्छ त्यहाँतिरबाट भिडियो बनाउन हान्छु ल। ल बाई बाई गाइज, एकछिनमा भेटौँ ल। जस बाटो चाहिँ बवालै रहेछ अझै पनि, पहिला नि हुन त यस्तै थियो, पहिले पहिले चाहिँ एकदमै अफरोड थियो, अहिले चाहिँ कस्तो भएछ भनेर थाहा छैन। अब हुन त धेरै वर्ष भइसक्यो नआएको, तर आमामा धेरै पछि गाउँघरतिर आउँदा त बवाल रमाइलो हुने रहेछ यार। एक त एक्सपल्समा आमामा न अफरोडको टेन्सन न यी आमामा पुरै इजी पिजी हो। होच होच। यो डट चलाउने एकचोटि चाहिँ ट्रेनिङै लिनुपर्ने रहेछ यार, उठेर चलाउन त गाह्रो हुँदो रहेछ। एकचोटि हाम्रो भीम दाईलाई कन्ट्याक्ट नगरिकन हुँदैन जस्तो लाग्यो, एकचोटि सिक्नै पऱ्यो यार। उठेर बाइकै चलाउन गाह्रो रहेछ त। ओए पानी पऱ्यो यार, ए पानी परिसक्यो। ओए अब त हल्का भगाउनु पर्छ यार, अँधेरो अँधेरो हुन थालिसक्यो बाटोहरू पनि। आमा बवाल रमाइलो हुँदो रहेछ यार गाइज यार। हे भगवान् यार, माथि पुग्ने बेलासम्म पानी नपर्दै हुन्थ्यो नि हौ। हुन त धेरै लामो यात्रा छ, अझै एक घन्टा जति त लाग्छ होला यार। एक घन्टा त के, आधी घन्टा 45 मिनट त लाग्छ होला अझै। सो let's go guys, अब बटार्नुपर्छ यहाँबाट। के हो यो? ओए पानी पऱ्यो यार, सायद माथिसम्म पुग्दैन होला म त आज। सो हेरौँ अब कहाँसम्म पुग्छ त्यहाँसम्म जाउँला होइन केटा हो। यात्रा त हो, गन्तव्य पुग्नै पर्छ भन्ने छैन नि, जहाँसम्म हुन्छ त्यहाँसम्म रमाउने हो अनि फर्किने हो। जे होस् यात्रा पनि रमाइलो हुनु पऱ्यो। ओ कस्तो क्लासिक कार यार, पानीले सताउँछ कि क्या हो आस्याङ, ओए आस्याङ ओए आस्याङ, पानीले सताउँछ कि क्या हो। आमामा के हो यस्तो यार, पानी त ठिकै। मलाई आस्याङ मामाहरू पो आउनु भएछ हौ। खोइ त माथिसम्म पिच बनाइसक्यो जस्तै लाग्यो यार यहाँ त। यतिको पिच भयो भने त आउन पनि सजिलो हुने रहेछ अहिले त। ओ कुन चाहिँ बाटो बाटो नि कुन हो कुन हो? ए यस्तो अफरोड त it's only Monday. खोइ हो यहाँ त पुलिसै पुलिस देख्छु त यार, कति धेरै पुलिस, यहाँ पनि पुलिस रहेछ त। ओए यो बाटो चाहिँ यो हो कि होइन, म त कन्फ्युज भएँ यार। यही त होला नि हौ। आमामा गाइजहरू नगरकोटको जङ्गल वन जङ्गलहरू हेर्नुहोस् त, आमामा हरियो वन नेपालको धन भने जस्तै। लाली गुराँस अजम्बली चम्पा चमेली डाली डालीमा हो डाली डालीमा। अब म्युजिक त हाल्नु हुँदै भएन होइन, म्युजिक त हाल्यो कि कपिराइट आउँछ, त्यही भएर आफ्नै मुखबाट म्युजिक हाल्दै भए गाइजहरू माइन्ड नगरिदिनु होला, अलिकति जे जस्तो सुकै भयो नि सुनिदिनु होला, राम्रो भयो नि नभए नि। लाली गुराँस अजम्बरी चम्पा चमेली डाली डालीमा डाली डालीमा। ओए पुग्यो क्या हो हामी त? ए टेलकोट, अँ टेलकोट पो हो त हौ। अब यहाँबाट नगरकोट जाने छ कहाँबाट, यतैबाट त होला हौ, बाटै थाहा छैन भयो त। दाजु यहाँ नगरकोट जाने कहाँबाट हो? नगरकोट जाने कहाँबाट हो? उताबाट पो हो? हस् धन्यवाद। छि यार यस्तो त छ जिन्दगी हौ, नगरकोट जाने कता थाहा छैन, अझै 9 किलोमिटर अरे हौ नगरकोट यार। सो गाइज टेलिकोट हो, मैले अघि के हो नाम भनेको थिएँ नि, मैले नाम बिर्सेको थिएँ, यही हो टेलिकोट भनेको चाहिँ।
यहाँनिर एउटा मन्दिर छ माथि होइन। अब हाम्रो गन्तव्य यहाँ होइन, यहाँसम्म त आइसकेँ म। खास भन्यो भने माथि नगरकोटसम्म खासै गएको छैन, आधी बाटो चाहिँ गएँ बेसी टोल। अब हेर्दै जाऊँ यहाँ बाटोले के के देखाउँछ हो। तर हामी त यहाँबाट हिँडेर आएको थियौँ जस्तो लाग्यो पहिला हन्टिङ आउँदाखेरि त। गाइज भ्यालीहरू देखिरहनु भएको छ कि छैन हौ? बाख्री गाउँ रे, बाख्री गाउँ आइपुग्यो है गाइज। वल्ला खोइ त बाख्राहरू एकजना छैन त यहाँ हो। बाख्री पो हो त हौ, बाख्रा बाख्रीहरू केही देख्दैन त यहाँ। लाली गुराँस जम्बरी चम्पा चमेली, डाली डालीमा हो डाली डालीमा, उडिरहँ लाग्छ कि फुलको बारीमा। वल्ला आज साँच्ची भनेको यार गाइजहरू, आज कस्तो माइन्डै फ्रेस भइरहेको जस्तो भइरहेछ यार। माथि गएर एक तोप पनि हानिदिनुपर्छ कि हो। बम भोलेनाथ बम भोलेनाथ। नगरकोट कति किलोमिटर हो देख्न पनि देख्दिनँ त। न्यू नेपाली क्याफे हो। ओए अहिले चाहिँ हो कि क्या हो वाला ठाउँमा पुग्यो। अहिले चाहिँ भर्खर नगरकोट आएको जस्तो फिल भइरहेछ यहाँ। यस्तो घर थियो नि त पहिला पहिला त, यस्तो यस्तो टाइपको घरहरू थियो क्या। हो यो नगरकोट त नजिक छ भन्दा त लास्ट टाढा पो रहेछ यार। धन्न भगवान्ले मलाई साथ दिएर पानी नपरेकोले चाहिँ अलिकति खुसी लागिरहेछ। पानी पऱ्यो भने त बिजोग हुने रहेछ हौ। म त नजिकै होला भन्दा त हल्का टाढा टाढै रहेछ। सो गाइज अब यहाँ हाम्रो नगरकोट आउनु मुख्य उद्देश्य चाहिँ यहाँ आएर मलाई एउटा दामी चिया खान मन थियो। अनि एक त यो कामको प्रेसरले यता डुल्यो उता डुल्यो यान त्यान दुनियाँ दिवाना लडा लसुनले गरेर पनि दिमाग ह्याङ भइरहेको थियो। अनि यसो माइन्ड फ्रेस पनि होला कि भनेर पनि आयो है खास यो राइड चाहिँ। अब केटाहरूलाई जाउँ भनेको केटाहरू आउँदैन होइन। कहिलेकाहीँ लाइफमा सोलो राइड पनि हान्नुपर्ने रहेछ, यो चाहिँ मैले आज आएर बुझेँ है यो। किनभने अब यो त मेरो फर्स्ट टाइम हो। फर्स्ट टाइममा मलाई यति आनन्दवाला एकदम पिसवाला भाइब आइरहेछ कि अब म टाइम टु टाइम गइरहन्छु होला हौ सोलो राइड। जे होस् रमाइलो हुँदो रहेछ एक्लै राइड आउने पनि, एकदम शान्ति के, ओम शान्ति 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 शान्ति। तर खासै कन्स्ट्रक्सनहरू चाहिँ भइरहेको छैन रहेछ यहाँ। ओ यस्तो खालको क्या, यस्तो खालको, नत्र त पहिला त यस्तो त भएको भए हुन्थ्यो हौ। तर हिजो अस्ति यत्रो पानी परेर पनि खासै हिलो चाहिँ छैन रहेछ। एक त बाटो पनि राम्रो, त्यही खुसी लाग्यो। लामी डाँडा आइपुग्यौँ है गाइस, लामी डाँडा। तर हेरौँ त गाइस, नगरकोट भन्ने चिज पनि यति अचम्मको छ, यत्रो टाढा टाढा पनि घर हेरौँ न यहाँ प्याराडाइज भिल्ला रे, यस्तो ठाउँमा पनि यस्तो बनाएर राखेको छ। ए यहाँ त आम्मामा झन् त पुरै बस्ती हौ। तर नेपालमा धेरै जस्तो यस्तै हुँदो रहेछ क्या, त्यो बिच बाटोमा चाहिँ खासै घर नहुने, अनि एकैचोटि हाइटमा आइपुगेपछि त्यो बन्दीपुर टाइपको क्या, त्यहाँ पनि त्यस्तै थियो। माथि हाइटमा आइसकेपछि चाहिँ घरै घर खै के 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 हुन्छ होटेल सोटेलहरू। यहाँ पनि त्यस्तै। अब खासै नगरकोटमा भन्ने हो भने त केही त छ त छैन जस्तो लाग्छ मलाई त। के छ त, केही छ त यहाँ त्यस्तो हेर्न लायक घुम्न लायक? त्यही हो, राइड आउन चाहिँ मजा हुन्छ होइन गाइजहरूसँग। ओए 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 यसो अफरोडहरू होला कि भनेर पनि आएको, अफरोड पनि छैन रहेछ। आस्याङहरू ठिकामुला आस्याङ भइहाल्यो नि। खासै मौसम पनि धुम्म भएर चाहिँ केही देख्दैन होला हौ आज त। आइपुग्यो क्या हो नगरकोट। सो गाइस देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी आइपुग्यौँ जस्तो लाग्यो मलाई चाहिँ। माथि माथि चाहिँ यस्तो रहेछ, यहाँ घरसरहरू बन्दै रहेछ।
होटल सोटलहरू पनि रहेछ। बाफ्रे, म त कति पछि आएको हौ, 7-8 वर्ष भइसक्यो होला आएको। महाकाल मिट सप रे, खोइ के गयो नगरकोट भ्रमण वर्ष 2082।
कहाँ पुग्नु तपाईँ?
हजुर
आफूलाई कता पुग्नु तपाईँ?
म यतिकै डुल्नु मात्र आयो। आफू चाहिँ घरै यहीँ हो?
हजुर, मेरो त घरै यहीँ हो,
ए
नगरकोट घुम्नु आउनु।
त्यो कहाँ गएर खास उतैबाट आउनुभयो?
म त कलेज गएर आएको अहिले,
ए त्यत्रो टाढा?
इक्जाम अहिले।
ए यहाँ खास टावर चाहिँ कहाँ हो यो नगरकोट टावर?
तपाईँ यहाँबाट राइट जानु होइन, राइट जानु, तपाईँ यो बाटो सरर जानुभयो भने ठ्याक्कै पुग्छ।
यसो राइट?
त्यहाँबाट ओह्रालो झर्नु भने भक्तपुर पुग्छ।
ए हुन्छ, हस् धन्यवाद। ओए यहाँ त कस्तो, म त यार अनौठो ठाउँमा आएको जस्तो भइरहेछ। म त कति पछि आएको गाइजहरू, म त कहाँ कहाँ आएको जस्तो भइरहेछ त यहाँ। दुर्गा आम्बो, यहाँ त ठाउँहरू त बवाल बनाएर राखिसकेको रहेछ यार। वल्ला हबीबी सुन हादा, एक त मौसमले पनि साथ दियो मलाई। हे भगवान्, धेरै धेरै धन्यवाद तपाईँलाई। यस्तो पनि हुँदो रहेछ गाइजहरू, जिन्दगीले के के दिन मात्र देखाउँछ हेर्नुहोस् त। जब यस्तो रुखहरू देख्दा पनि खुसी लागिरहेको क्या, आम्बो यार कुन चाहिँ ठाउँमा आए जस्तै भइरहेछ, स्विजरल्यान्ड आए जस्तो भइरहेछ नगरकोट मात्र आउँदा पनि। गाह्रो छ जिन्दगी। सो गाइज लाइफमा एउटा कुरा चाहिँ के सिकेँ भन्दा मैले आज चाहिँ कहिलेकाहीँ चाहिँ लाइफको यो भिडभाड र यो तनाव सनावबाट चाहिँ कहिलेकाहीँ ब्रेक लिएर यसरी घुम्न आउनुपर्ने रहेछ यार, माइन्डै फ्रेस हुने रहेछ। है वल्ला हबीबी, हामी पुग्न चाहिँ कहाँ पुग्यो भनेर चाहिँ थाहा छैन होइन, तर गएको गइ छौँ यहाँ अहिले कहाँ कहाँ आइपुग्यो, कहाँ कहाँ आइपुग्यो हौ यो। हे भगवान्, एकछिन पानी नपर्दैन प्लिज। एकछिन म मेरो गन्तव्यमा पुग्यौँ, एउटा चिया खाम, त्यहाँबाट जे जे मलाई लाग्छ आँधी बेरी तुफान सुफान भूकम्प सुकम्प बाढी पिँढी सबै आयो नि हुन्छ, केही हुँदैन। अहिले पहिला म ठाउँमा त पुगौँ। अब चाहिँ यहाँ हल्का फुल्का पानी पर्न थाल्यो गाइस, फेरि सिमसिम चिसो चिसो पानी जसो झरनाको चढ्छ मजाले स्वाद आरनाको माउन्टेन माइथ। ब्रो यहाँ नगरकोट टावर कहाँ हो?
माथि नै हो।
माथि नै हो। हस् धन्यवाद। छि यार, जब यो चाहिँ टावर पनि सोधी सोधी आउनु पर्ने, ट्याट यस्तो पनि हुन्छ लाइफ। ए क्यामेरामा त पानी सानी पऱ्यो कि हेर्दै नहेरेर। वल्ला हबीबी जिगिगा। ओए कस्तो पुरै बाटोहरू त आम्मामा सब यार मुनिदेखि खोइ मैले त अफरोडै भेटाएन यार, सब माथिसम्म पिच पिच रहेछ हौ। तर हुन त साँच्ची भन्नुपर्दाखेरि गाइजहरू म भने त अघि पनि म यहाँ आएकै छैन कि यो टावर भन्ने चिज मैले लाइफमा चढेको छैन। नगरकोट टावर मुनिसम्म आउँथेँ अनि यसो बुढापाकाहरू भेट्थेँ, आफूलाई के चाहिन्थ्यो लिन्थेँ अनि चलिदिन्थेँ हौ। म त फर्स्ट टाइम आएको होला, फर्स्ट टाइम यसरी। बोल्ला अब हुन त यहाँतिर खासै बाइकहरू गाडीहरू गुड्दैन, त्यही भएर पनि बाटोहरू राम्रो भएर बस्छ जस्तो लाग्छ हौ। कस्तो पिच भएर बसेको हेर्नु त। हम दोनों दो प्रेमी। ओए यहाँ नगरकोटमा त बाघ भालुहरू आउँछ भन्दै थियो। वल्ला म त एक्लै छु त अगाडि पछाडि यार, धन्न अगाडि एउटा गाडी भेट्यो। यहाँ त झन् झन् अँध्यारो भएको आएको देख्छु यार म त, खोइ यहाँ बाटो देख्नै छोडिसक्यो हौ। ओए यहाँ टावर चाहिँ कता हो आस्याङ? ओए आस्याङ यहाँ माथि हो कि क्या हो? ओए कहाँ हो यार? ओए गाइजहरू यहाँ त हराउँछ कि क्या हो यार, झन् झन् अँध्यारो भएर आइसक्यो यहाँ। ओ यहाँसम्म त होइन जस्तो लाग्यो मलाई त, के हो?
पानी पर्न थालिसक्यो यहाँ, बाघ भालुमा आएर खाइदियो भनेर तनाव हुने रहेछ यार गाइज। अहिले त मुटु ढुकढुक भएर आइसक्यो यहाँ, एक त पानी परेको उस्तै। ओए आम्मामा हो कि क्या हो? ओए यहाँबाट कहाँ हो यार, बिचबाट म फसल आइसक्यो म केटा हो। ओ यहाँ त झन् पानी परिरहेको रहेछ यार। दाइ यहाँ टावर कहाँ हो? टावर माथि हो? कति मिनट जति लाग्छ दाइ अब? 2 मिनट हो? हस् धन्यवाद। ओ कसम भनेको एकछिन त आमामा त्यहाँ त बिचबाट म डर पो लाग्दिरह यार, कहाँ पुग्या कहाँ पुग्या जस्तो भइदिरह। सो गाइज जे होस् राइडमा रमाइलो भइरहेछ है, तर यहाँतिर त घरै नभएर म त अचम्म भयो यार। पानी परेको उस्तै फेरि प्याटा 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 प्याट। ओल्ला हबीबी, लाइफमा यस्तो पनि राइड आएर पनि डर लाग्दो रहेछ भनेर फर्स्ट टाइम एक्सपिरियन्स गरेँ गाइज मैले चाहिँ। कस्तो पानी परेको। ओए पानी एकछिन रोकिँदैन हौ, मेरो यता गोप्रो भिज्ला फेरि। यही हो क्या हो? मेरो पानी त बलै परिरहेको रहेछ। दाइ कहाँ टावर यहीँ हो?
टावर यहाँबाट जानु।
यहाँ माथि हो? बाइक कहाँ यतै रोकिदिँदा नि हुन्छ क्या?
ए यहाँ यसो।
सो गाइज फाइनली हामी चाहिँ आइपुग्यौँ टावर यार, बिजी बिजी भयो भने। अब एकछिन यहाँबाट चिया खाऊँ अनि चल्दिउँ। अब एकछिन पानीको मजा लिउँ न यहाँ होइन। आम्मा बल्ल मजा आयो यार गाइज, यही चिया खान आएको यहाँसम्म। सो अहिले चाहिँ हल्का पानी रोकेछ है। सो म चाहिँ कहाँ छु भन्दाखेरि अहिले देख्न सक्नुहुन्छ ठ्याक्कै यहाँ नगरकोट आउनु पुग्ने बित्तिकै यहीँ नजिकै एउटा चिया पसल रहेछ, यहीँ चिया खाँदैछु अहिले चाहिँ। ओए कहाँ जस्तै भइरहेछ, जाउँ नगरकोट आएको पनि कुन चाहिँ दुनियाँमा जस्तै भइरहेछ यहाँ। फेरि चिया आम्मामा यति मिठो चिया कि हेरौँ त गाइज, दिदीले कम दाम मिठो चिया बनाइदिएर यार। न यो मौसमले यस्तो भयो कि। अब अहिले हल्का पानी रोकेको छ, एकछिन माथि जाउँ होइन, माथि एकचोटि हेरौँ टावर लाइफमा आएको छैन, एकचोटि जाउँ कस्तो चाहिँ रहेछ हेर्दै हेरेर आऊँ। सो गाइज फाइनल्ली हामी चाहिँ आइपुग्यौँ, टावरमा आइपुग्यौँ है गाइज। यही रहेछ टावर, हाम्रो नगरकोट टावर। कोही छैन रहेछ आज त, पानी परेर हेर्नु त। यहाँको मौसम त यस्तो भइरहेछ हौ, न केही देखिन्छ न के। बिचरा यहाँ एउटा दाइ हुनुहुँदो रहेछ, पुरै तिरपालले छोपेर बसिरहनु भएको रहेछ। अब के गर्ने त, चढ्ने त कि नचढ्ने? कस्तो गाह्रो भयो यार। चढिदिउँ न त चढिदिउँ एकचोटि होइन, फेरि चिप्लेर लड्यो भने तनाव हुन्छ है। चढ्दिनँ यार गाइज, एक त मलाई हाइट देखेर डर नै लाग्छ हो, त्यही भएर चढ्दिनँ next time. So let's go guys, अब यहाँबाट चल्दिनुपर्छ। सो गाइज आजको हाम्रो यात्रा यस्तै भयो होइन, जे होस् रमाइलो भयो, पानीले भिज्दै भिज्दै भयो नि, राइड रमाइलो भयो। उए तर यति जाऊ भर्याङ चढ्न नि लास्ट गाह्रो भयो नि। सो ठिकै छ गाइज, यस लाइफमा चाहिँ यति सिक्यो कि सोलो राइडहरू पनि आउनुपर्ने रहेछ, यसो घुम्नुलाई पानी परिरहेको छ यहाँ, क्यामेरामा पानी परे परेछ हो। सो गाइज त्यसको लागि चाहिँ म धेरै धेरै क्षमा चाहन्छु तपाईँहरूमाझ। सो गाइज आजको यति नै हो भ्लग होइन। भ्लग एकदम लामो भइसक्यो मलाई थाहा छ। एक त यो यत्रो लामो सोलो राइडमा के बोल्ने बोल्ने हुँदो रहेछ हो। सो ठिकै छ, यो फर्स्ट टाइम हो, अब नेक्स्ट टाइम अलिकति इम्प्रुभ गर्दै गरेर आउँला। सो गाइज केही मिस्टेकहरू भएको छ भने यसो कमेन्ट हानिदिनु, लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। See on next video, bye bye. अब यहाँबाट सिधै घर जाने हो, पानी परिसक्यो। सो गाइज घर जाऊँ भनेर कुरेको आधी घन्टा हुन लागिसक्यो, यहाँ पानी अझै रोक्यो नि होइन। अनि हाम्रो बाइक चाहिँ उता छ, हेर्नु सक्नुहुन्छ ऊ त्यहाँ। पानी कतिखेर रोक्छ हो अब। हेत्तेरिका सोलो राइड त आइहाल्यो, अब यहाँ फर्किन चाहिँ कसरी फर्किने अब, पानी रोक्छ कि रोक्दैन भन्ने कुरा हो। हुन त म कति बजे 12 बजे निस्केको थिएँ, 1 बजे नै लगभग यहाँ पुगेर घुम्न भ्याइसक्यो। 12 भन्दा कति आधी घन्टा 45 मिनटको राइड थियो होला आजको। सो अब के गर्नु त, फेरि एउटा चिया खाइदिने हो क्या हो। यहाँ फोन पे हुन्छ दाइ? फोन पे हुन्छ यहाँ? छैन? कता? उतापट्टि? एकछिन यहीँ बसौँ यार, अब पानी पऱ्यो, अब कहाँ जाने, अब फेरि एउटा चिया खाइदिउँ। धन्यवाद यार अब त। त्यही भएर चिया र सेल इन्जोय गरौँ अब। सो गाइज बल्ल बल्ल पानी रोक्यो है। सो अब चाहिँ चल्दिनुपर्छ यहाँबाट यार, लास्ट पानी पऱ्यो यार, 2 घन्टा जति त यहीँ वेट गरेँ होला। सो गाइज आजको भ्लग यति नै हो, अब सिधै घर जानुपर्छ। So see you on next solo ride guys. जेस मलाई चाहिँ एकदमै बवाल लाग्यो होइन आजको सोलो राइड चाहिँ। सो गाइज अब अर्को अर्को पनि यस्तै सोलो राइडहरू आउँदै गर्छ। So guys like share subscribe गर्दै गर्नु होला, यसरी नै माया देखाउँदै गर्नु होला। बाई बाई, अब घर गएर भेटौँला है गाइज, बाई बाई।